काँग्रेस नै हो भन्ने लाग्छ है।
अहिले काँग्रेसले जित्छ।
परिवर्तन गरेको काँग्रेसले देखिन्छ, अब काँग्रेसले नै जित्ला जस्तो लाग्छ। त्यो अनुसार।
मेरो ठेगाना भेनापा 2 तिमीले। मेरो नाम गोपाल बस्नेत। हाम्रो जाजरकोट जिल्लामा चाहिएकै भनेको हाम्रो पहिलो प्राथमिकता हेरिदिने नेता भनेको हाम्रो अहिलेसम्म हाम्रो जनता अथवा जनसमुदायहरू टराईमा बस्नुपर्ने भएको, अब सरकारले आश्वासन भनेको दिएको, अब पुनर्निर्माण भनेर अब सर्वे गर्न पनि आएको अवस्थामा अझै पनि नभएको, नदिएको, अनि अहिले दोस्रो किस्ता पनि टहराको नपाएको अवस्थालाई मध्यनजर गर्दै हाम्रो जाजरकोटीवासीलाई एकदमै पुनर्निर्माणका घरहरू अनि हाम्रो खानेपानी बाटा अनि हाम्रा सेवा सुविधा र हाम्रो अस्पतालमा डाक्टर राम्रो चाहियो। हाम्रो भवन मात्रै भएर भएन, हामीलाई एकदमै डाक्टरको खाँचो छ। हामीले कहाँ काठमाडौँ सुर्खेत बिरामी लगेर जानुपर्ने। अनि त्यसपछि हाम्रो अहिलेसम्म हाम्रो 2 नम्बरकै पछाडि परेको भनेको रोड विषयमा हाम्रो तिमिला नै हो। हाम्रो तिमिलालाई अहिलेसम्म आज भर्खरै भर्खरै ट्र्याक पनि खोलिन सकिएको अवस्था। अनि त्यसपछि हामीले अझै हामीले गर्नुपर्ने अब त्यस्तो गर्नुपर्ने नेतालाई एकदमै अहिले छानी छानी भोट दिन अब हाम्रो जाजरकोटीवासीहरूले एकदमै जोरदारका साथ जिताउने प्रयास गरिदिनु होला भन्ने छ।
कस्ले जित्ला भन्ने केही छ?
अब जित्न त अब खासै भन्नुपर्दा
यो दुईवटा कुरा राख्न दिनुभएकोमा हजुरहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु। मेरो भनाइमा अहिले हुने नयाँ उम्मेदवारहरूले पहिलाको पुरानो संस्कृति, पुरानो तरिकालाई फेरि राम्रो तरिकाले राम्रो जो भने बमोजिमको काम अहिलेसम्म हुन सकेन, हिंसा हत्या बढ्दै गयो। त्यसपछि गएर ठगी भुती हरेक गर्न पहिलाकाले त्यस्तो गर्न गए। अहिले हुने उम्मेदवारहरूले सकेपछि युवाहरूको रोजगारी, कुनै काल कारखाना कम्पनीहरू जुन खोल्ने भनेर नेपालमै बनाउँछु भनेर सब विदेश पलायन हुन पुगे अहिलेसम्म। अब त्यसको लागि हेरफेर हुन पर्यो। अनि त्यसपछि बाटाघाटा हाम्रो जाजरकोट जिल्लाको लगभग केही क्षेत्रहरूमा अहिलेसम्म ओपन ट्र्याकै पुग्न नसकेका कारणले गर्दा मान्छे धेरै अप्ठ्यारो, असहज, हरेक हिँड्न घुम्न बिमारीलाई लिन त्यस्तो पुग्यो। अनि गएर हाम्रो जिल्ला ठुलो, अनि त्यसपछि गएर एउटा हस्पिटलको राम्रो खालको एउटा सुत्केरी व्यथा लागेको महिलालाई पनि अहिलेसम्म अपरेसनै गर्न नसक्ने अवस्थाको अस्पतालको गतिविधि त्यस्तो भयो। सबभन्दा गरेर अहिले हुने उम्मेदवारहरूले, अहिले हुने जित्ने नेतृत्वहरूले गरिदिनु पर्ने सबभन्दा युवाको अप्ठ्यारो र असहज, अहिलेसम्म कुनै ठाउँमा जागिरी, कुनै कल कारखाना, त्यसपछि गएर कृषि पेसा सेवालाई पनि एकदम न्यून तरिकाले गर्ने, एनजिओ आइएनजिओहरूबाट पनि नेताहरू मिलेर, पहिला जाने नेताहरू मिलेर अहिलेसम्म पैसा ठग्ने, त्यस्तै गरेर गएको पैसा 2 लाखको योजना पऱ्यो भनेपछि 1.5 लाख रुपियाँ यतै रहने, 50,000ले तेल लिने भइरहेको छ। त्यसमा हेरफेर हुन पर्यो। म यही भन्न चाहन्छु।
घर भेरी नगरपालिका 7। अहिलेका अब आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावमा जितेर जानुहुने जनप्रतिनिधिहरूसँग मेरो अपेक्षा र आशा के छ भन्नुहुन्छ भने, अब हुन मैले देखेको समस्या देशकै समस्या हो, तर जाजरकोटमा पनि यो विकराल रूपमा भएको भ्रष्टाचार र यो अपारदर्शिताका कारणले गर्दाखेरि विकासीय कार्यक्रममा धेरै ठुलो समस्या देखिएको छ। यो विकासीय कार्यक्रममा देखिएका ठुला समस्याहरू न्यूनीकरण गर्न हामीले एक एक गरी सबैजना मान्छेको अलिकति बुझाइ र हामीले गर्नुपर्ने जस्तो हामीले गरेको भ्रष्टाचार, हामीले गरेको अनियमितता, हामीले गरेका कमजोरीले हामीलाई नै श्राप छ, हामीलाई नै दुःख दिन्छ भन्ने खालको चेतनाबाट सूचित भएर यस्ता कामहरूलाई न्यूनीकरण गरिदिने खालको वातावरण बनाइदिनु होला भन्ने एउटा ठुलो अपेक्षा एउटा यो छ। अर्को के छ भने यो जाजरकोट सुधार्ने क्रममा भ्रष्टाचार, शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा अझै पनि धेरै कुरा अपुग, धेरै कुरा असक्षम, धेरै कुरा कमजोरी भइरहेको छ। यो कुरालाई पनि निकै जोरदार रूपमा लिनुपर्नेछ। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने जाजरकोटमा रोजगारी सिर्जना गर्ने एउटा उद्देश्य, एउटा लक्ष्य राख्ने हो भने अहिलेका जनप्रतिनिधिहरूले जाजरकोटमा सम्भावना भएका रोजगारीका उपायहरू खोज्नुपर्नेछ। जस्तो यहाँको शिक्षा, यहाँको कृषि, यहाँको खनिज पदार्थ, यिनी यिनी कुराहरूलाई उत्खनन गरेर एउटा पेसा व्यवसायमा आबद्ध गराएर रोजगारीको सिर्जना गराइदिएको भए अब आउने जनप्रतिनिधिहरूले मार्फत यो खालको अपेक्षा गर्दछु। यही छ मेरो भनाइ। धन्यवाद।
काँग्रेस नै हो।
पठे बिटालु, अर्छानी 3, जाजरकोट, कुसे गाउँपालिका।
अब यो अहिले चाहिँ निर्वाचन आइरहेको छ, तपाईँ कस्ता खालका नेतालाई भोट हाल्दै हुनुहुन्छ, कस्तो खालको नेता हुनुपर्छ?
नेता अब राम्रै खोजेको हो, अब राम्रै भए राम्रो हुन्थ्यो हामीलाई। हेर्नुहोस्, अब जसलाई राम्रो भन्यो उही नराम्रो नेताहरू पनि हुन्छन्। हामी अब गरिबहरूलाई हेर्न पनि हेर्दैनन्। पहिला भोट हाल्दाखेरि त तपाईँको अब लौ हामी गर्छौँ, जे पनि गर्छौँ भने, जस्तै यो हाम्रो यो अब टहराको बारेमा थियो, घर दिउँला सबै गरौँला गर भने, अहिले गएर अब त्यत्तिकै अब रद्द भइसकेको छ हाम्रो। अनि पैसा पाएको पनि छैनौँ हामीले। अनि त्यही छ। अब नेता राम्रो भएपछि हामी उसैलाई भोट दिने हो, थाहा छैन जुन नेता छ उसैलाई भोट दिउँला हामी भन्ने हो।
तपाईँहरूको दुःख कस्ता छन्, अहिले के के दुःख बढी भइरहेको छ यहाँ चाहिँ? यातायातमा गाडीहरूमा चढ्दाखेरि सहज छ कि छैन?
छैन, यातायात छैन। अब एउटा गाडी त्यहाँ गाउँमा हाम्रो गाडीवाला कोही छँदै छैनन् हजुरको, गाडी लाग्दैनन् त्यहाँ कोही। रोड त गएको छ कच्ची रोड, बाँकी भनेपछि तपाईँको गाडीगुडी केही छैन। नि यहाँबाट तपाईँको कहिले त पाँच कट्टेबाट तपाईँको यहाँ माथि तपाईँको हिँडेर पनि जानुपर्छ घरमा, एक दिन लाग्छ ठ्याक्कै जानको लागि। हजुर,
तपाईँको जनप्रतिनिधिबाट के अपेक्षा छ? अब जितेर जाने जनप्रतिनिधिबाट तपाईँले के आशा गर्नुभएको छ?
आशा अब हामीलाई विकासको हो, अब केही विकास आइदिएपछि राम्रो हुन्थ्यो कि होला भन्ने। अब बुढा अवस्था पनि भइगयो लगभग अहिले 61 वर्ष भयो अहिलेको। त्यही छ। अब के भन्नु त।
तपाईँ।
हस् हस्।
अब खासमा जित्न चाहिँ अब जित्न त एकजना जो कोही नेताले जित्ला होइन। हाम्रो आकलन, हामीले गरेको आकलन, अब जितेर जाने नेताहरूले अब जनताका विकास पूर्वाधारहरू होइन को ख्याल गर्नुपर्यो, शिक्षा, स्वास्थ्य अनि युवाहरूको रोजगारीको यतिसम्म ख्याल गर्नुपर्छ। र अब जित्न त खासमा उस्तै उस्तै खालका नेताहरू सबै कमजोर नेता कसैलाई ठान्न हुँदैन। गेम खेल्दा खेलाडीहरू कमजोर ठान्ने त भएन नि त। अब उहाँहरू कसैलाई पनि त्यस्तो छैन। अब हाम्रो सुझाव चाहिँ अब जितेर जाने नेताहरूले अब जनताका पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारीको काम चाहिँ गर्ने सल्लाह सुझाव दिन्छौँ हामी। अब योभन्दा यही नै एकजनाले नै जित्छ भन्ने यकिन गर्न कसैलाई सकिँदैन। मेरो तर्फबाट त्यस्तो केही छैन अहिले।
आधी गाउँ बत्ती भएको र आधी अलि नभएको देखिन्छ मूल्यमा। जित्न त अब अहिले जेनजीको माग अनुसार, परिस्थिति अनुसार